नमस्कार, हाम्रो युट्युब च्यानल मार्फत हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिष निर्मल पौडेल। दर्शकवृन्द, हामीले यहाँहरूलाई ज्योतिष र तपाईँको जीवनसँग सम्बन्धित विभिन्न प्रकारका प्रस्तुतिहरू लिएर आउने नै गरेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र आज हामी एउटा भिन्न किसिमको र तपाईँको जीवन र चाहनासँग प्रत्यक्ष रूपमा प्रभाव पार्ने खालको एउटा प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। र आजको भिडियोको सन्दर्भ रहेको छ अत्याधिक धनी बन्ने 5 राशि। यस्ता कुन 5 राशिवाला व्यक्तिहरू अत्याधिक मात्रामा धनी बन्छन् त? यो अहिलेका विभिन्न सङ्घ संस्थाहरूको अनुसन्धान र विश्वमा रहेका अत्याधिक धनीको सूचीमा रहेका व्यक्तिहरूलाई हामीले केलाएर प्रस्तुति गरिरहेका छौँ। र यस्तो 5 राशिहरू छन् जुन राशि भाग्यमा एकदमै मजबुत हुन्छन् र तिनीले गरेका काम, लगानी, व्यापार, व्यवसायमा विशेष रूपमा अगाडि बढ्ने र अत्याधिक मात्रामा धन कमाउने र धनी व्यक्तिको सूचीमा जाने खालका राशिहरू पनि रहने गर्दछन्। धनी बन्नको लागि भाग्य र परिश्रम दुईवटै वस्तुहरूको सम्मिश्रण हुनुपर्छ। दर्शकवृन्द, धनी बन्ने चाहना कसलाई छैन? तर चाहनाले मात्रै धनी बन्न सकिन्न। राति सपना देखेर म यस्तो गर्छु भनेर सपना देखेको सपना त बिहान उठ्दा बिर्सिन्छ भने धनी बन्ने कुरा त्यति सजिलो छैन। परिश्रम र लगानी गर्दैमा कोही धनी बन्ने पनि होइन। तपाईँले देख्नुभएको छ कतिले धेरै लगानी गरेका छन् तर त्यसबाट प्रतिफल पाउन सकेका छैनन्, डुबेका व्यक्ति पनि छन्। कतिले सानो एकदमै कम मूल्यको व्यवसाय आरम्भ गरेर अत्याधिक मात्रामा धनी भएका प्रशस्तै उदाहरण तपाईँ हाम्रो माझमा पनि व्याप्त छन्। तसर्थ धनी बन्नको लागि परिश्रम र भाग्य दुईवटै कुराले अनुकूल बनाउने त्यस्ता 5वटा राशिहरू मैले यहाँहरूलाई बताउँदैछु। यदि तपाईँको पनि यो 5 राशिभित्र तपाईँको राशि पर्छ भने तपाईँले ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ, पैसा खेलाउन सक्नुहुन्छ र तपाईँ पनि अत्याधिक मात्रामा धनी बन्न सक्नुहुन्छ। 12वटा राशिमध्येमा सर्वाधिक मात्रामा धनी बन्ने व्यक्तिको सूची कुम्भ राशि भएका जातक अत्याधिक मात्रामा धनी देखिएका छन्। यो एउटा विज्ञानको सर्वेक्षण, हाम्रो साङ्गठनिक सर्वेक्षण र धेरै क्षेत्रका व्यक्तिहरूले अनुसन्धान गरेर हेर्दाखेरि कुम्भ राशि भएको व्यक्ति अत्याधिक मात्रामा धनी व्यक्तिको सूचीमा रहेको पाइएको छ। यदि तपाईँको कुम्भ राशि छ भने कुम्भ राशिको राशि स्वामी शनि हुन्छ र शनि ग्रह प्रबल मजबुत रहने गर्दछ कुम्भ राशिमा। र शनि ग्रह यदि मजबुत बनिदिँदाखेरि कम्पनीको मालिक, विभिन्न धातुको व्यापारको मालिक र अति महत्त्वपूर्ण धातु सुन, चाँदी, डायमन्ड खानी, विभिन्न प्रकारका ठुल्ठुला उद्योग कल कारखानाहरू शनि ग्रहसँग सम्बन्धित हुने हुनाले कुम्भ राशि हुने व्यक्तिले यस्ता कुराहरूमा अत्याधिक मात्रामा लाभ लिने हुनाले कुम्भ राशिलाई लक्ष्मी प्राप्तिका लागि एकदमै ठुलो भाग्यको उदय हुने गर्दछ। र दोस्रो राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि छ भने वृश्चिक राशिको राशि स्वामी मङ्गल मानिन्छ। यदि तपाईँको मङ्गल ग्रह मजबुत अवस्थामा छ भने, तपाईँको राशि वृश्चिक छ भने पनि मङ्गल भूमिको, वाहनको, विलासिता वस्तुको कारक ग्रह मङ्गल मानिन्छ। त्यही भएर भेहिकल सवारी साधन उत्पादन गर्ने कम्पनीहरू, ठुल्ठुला सवारी साधनका मालिकहरू, वैज्ञानिकहरूबाट लिएर उच्च पदस्थ व्यापारीहरू पनि वृश्चिक राशिवाला जातकहरू बन्न सक्ने गर्दछन्। किनभने वृश्चिक राशि लिडरसिपको पनि कारक ग्रह हो। तसर्थ वृश्चिक राशि भएका व्यक्तिले पनि निर्धक्कसँग लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। र तेस्रो नम्बरको राशि रहेको छ मीन राशि।
यदि तपाईँको मीन राशि छ भने मीन राशिको राशि स्वामी बृहस्पति ग्रह हुन्छ। बृहस्पति ग्रह समाज सेवाको कारक ग्रह, छिट्टै बोली बिक्ने व्यक्तिको कारक ग्रह। मीन राशिवाला व्यक्तिले हरेक व्यक्तिलाई सजिलै आफ्नो पोल्टामा पार्न सक्ने क्यापासिटी रहन्छ, राजनीति गर्नमा माहिर रहन्छ, समाजशास्त्र, ल र कानुनको क्षेत्रमा विज्ञ बन्ने यस्ता व्यक्तिहरू तेस्रो नम्बरमा अत्याधिक धनी बन्ने व्यक्तिको सूचीमा रहने गर्दछन् र तेस्रो अत्याधिक धनी बन्ने राशिको रूपमा मीन राशिलाई हेरिएको छ। र यसै गरी तपाईँको वृष राशि रहेको छ भने वृष राशि भएको व्यक्ति पनि अत्याधिक धनी बन्ने हुन्छन्। वृष राशिको राशि स्वामी शुक्र ग्रह मानिन्छ। तपाईँको यदि वृष राशि छ भने व्यापारमा माहिर रहन्छन्। व्यापार व्यवसाय, त्यसमा पनि विलासिताका वस्तुहरू, गाडी घोडा वाहन, श्रृङ्गारको सामान, आभूषण, कपडा जन्य वस्तुको व्यापारबाट अत्याधिक मात्रामा धनी बन्न सक्ने हुनाले वृष राशि हुने जातक पनि अत्याधिक मात्रामा धनी व्यक्तिको सूचीमा पर्ने गर्दछ। दर्शकवृन्द, धनी बन्छु भनेर मात्रै हुने कुरा होइन, त्यसको लागि भाग्य, परिश्रम र तपाईँको मेहनतको समागम हुन अत्यन्तै जरुरी रहन्छ। र पाँच राशि मध्येमा अन्तिम राशि रहेको छ कर्कट राशि। यदि तपाईँको कर्कट राशि छ भने कर्कट राशि भएका व्यक्तिको राशि स्वामी चन्द्रमा, चन्द्रमा औषधिको कारक, मनको कारक र तरल पदार्थको कारक र विज्ञानको कारक पनि चन्द्रमा ग्रह हो। तसर्थ राशि स्वामी चन्द्रमा हुने कर्कट राशिका जातकहरूले अत्याधिक छिटो मात्रामा आफ्ना कामहरूलाई सफल गराउन सक्ने ग्रहको रूपमा चन्द्रमा ग्रहलाई लिइन्छ। तसर्थ कर्कट राशि भएका व्यक्तिले आरम्भ गरेका व्यापार व्यवसाय काम हरेक क्षेत्रमा चन्द्रमाले अत्याधिक छिटो मात्रामा सफलताको दृष्टिबिन्दुमा अगाडि बढाउने गर्दछ र चन्द्रमा मन र धनको कारक पनि हो। त्यसै कारणबाट कर्कट राशि भएका व्यक्ति पनि अत्याधिक मात्रामा धनी बन्ने सूचीको रूपमा सूचीकृत रहने गर्दछ। दर्शकवृन्द, यो त मैले आज तपाईँलाई एउटा अनुसन्धानबाट देखिएको र ज्योतिष दृष्टिकोणबाट पनि तपाईँको राशि स्वामीको आधारमा व्यापार व्यवसाय, जागिर, राजनीतिक क्षेत्र आदि कुरामा उच्चतम सफलता प्राप्त गरेर धनी बन्ने व्यक्तिको योगको विषयमा जानकारी गराएँ र यस्ता जानकारीमूलक।